हजुर हामीले माता पितालाई बाँचुन्जेल सेवा, भक्ति, भावना, मरेपछि पितृ अनि गएर श्राद्ध पनि गर्नु पर्दछ। अब हजुर हामीले बाँचुन्जेल पनि हामीलाई आशीर्वाद दिनुभयो, मृत्यु पश्चात पनि हामीलाई पितृ बनिकन आशीर्वाद दिने काम गर्नुहुन्छ राजन। त्यस्ता माता पिता हाम्रा लागि जिउँदा भगवान हुन्। त्यही भएर पितृको जब श्राद्ध आउँछ, अब हाम्रो पनि लगत्तै पितृपक्ष आउँदैछ, जसमा गएर महालय श्राद्ध। हामी गृहस्थीले गएर जम्मा एक वर्षमा गएर 96वटा श्राद्ध गर्नुपर्छ। यदि हामीले 96वटा श्राद्ध गर्न समर्थ भएन भने पनि राजा दुईटा श्राद्ध अनिवार्य गर्नु। एउटा श्राद्ध हो एकोदिष्ट, अर्को श्राद्ध हो महालय। एकोदिष्ट भनेको उतापट्टि गएर माता पिताको मृत्यु भएको दिन हो, महालय भनेको यो सोह्र श्राद्ध। हाम्रो 15 दिन पितृको एक दिन, हाम्रो 15 दिन पितृको एक रात। त्यही भएर हाम्रो चाहिँ गएर 15 दिनमा गएर कृष्ण पक्ष भनेको पितृको दिन हो, शुक्ल पक्ष भनेको पितृको रात हो। त्यही भएर कृष्ण पक्षमा गएर प्रत्येक औँसीमा गएर हजुर हामीले गएर श्राद्ध गर्नुपर्छ राजन। त्यो श्राद्ध गर्नाले गएर पितृ अत्यन्तै प्रसन्न मुद्रामा रहने काम गर्नुहुन्छ। प्रत्येक औँसी औँसीमा हामीले पितृको श्राद्ध गर्छौँ। त्यही भएर हजुर हामीले जब श्राद्धको दिन आउँछ, श्राद्धको दिनमा गएर अघिल्ला दिन हजुर हामीले गएर नुहाएर शुद्ध वस्त्र पहिरेर छेउर कर्म गरेर कपाल काटेर शुद्ध भोजन गरेर भोलिपल्ट श्राद्धको लागि तयार गर्नुपर्छ। ब्राह्मण देवलाई गएर गुरुदेवलाई गएर निमन्त्रणा गरेर हजुर हामीले गएर श्राद्ध गर्नुपर्छ। देवता दिने पितृ हर्ने भन्ने भनाइ छ। देवताहरूले दिए भने पनि पितृहरूले चाहे भने हर्छन्। त्यही भएर पितृभक्ति बन्नु पर्दछ। संसारमा पितृभक्ति नै अत्यन्तै उत्तम मानिएको छ। हजुर हामीले गएर भक्तिपूर्वकले गरेकन हाम्रा माता पिताले सारा सबै चिज छोडेर जानुभयो। हाम्रा साथमा यहाँ सबै भएको दुःख गरेको घर, जमिन, खेत, बारी सारा जम्मै छोडेर जानुहुन्छ। त्यही भएर हजुर हामीले पितृको लागि श्राद्ध गर्नुपर्छ। पितृको सेवा गर्नाले कुनै दुःख पर्दैन। एउटा कुरा जान्नुहोस्, श्राद्धकामा पितृका लागि श्राद्धको दिन हजुर हामीले जुन कपडा लाएर नुहाउँछौँ, श्राद्ध नसकिकन त्यो लुगा लगेर हामीले धोइ पखाली गरेर त्यो कपडा निचोरेर सुकाउनु हुँदैन। तर्पणभन्दा पहिले हामीले गएर त्यो कपडा निचोरेर सुकायौँ भने त्यो पानी पितृको मुखमा पर्छ। पितृहरू आशारत भएर बसेका हुन्छन्, आज मेरा सन्ततिले मलाई श्राद्ध गर्छ, तर्पण गर्छ, पिण्डदान गर्छ, यति आशारत भएर बस्नु भएको हुन्छ। अब जब श्राद्ध सकिन्छ त्योभन्दा पश्चात हामीले ती तर्पणाङ्ग कर्महरू पश्चात अनि त्यो कपडाहरू लगेर सुकाउने काम गर्नुपर्छ। अर्को कुरो, पितृकार्य श्राद्धको लागि बनेका सामानहरू नसकिकन खानु हुँदैन, त्यो जुठो हुन्छ। जब श्राद्ध सकिन्छ तब मात्रै भोजन गर्ने। अर्को कुरो याद गर्ने, पितृकार्यका दिन धेरै हजुर हामीले धेरैजना मानिस बोलाएर भोज गर्नु हुँदैन। पितृले भन्नुहुन्छ अरे अब तँलाई पुगिसरी आछ बाबु, निकै फुर्ती देखाउन थालिस् भन्नुहुन्छ पितृले। त्यही भएर पितृकार्यमा लगेर धेरैजना मानिसहरू बोलाएर हामीले गएर त्यो कर्म गर्न पनि मिल्दैन राजन। अब ठिक्क कर्म गर्नु, पितृभक्ति बन्नु, पितृको सेवा गर्नु, छैन भने केही लाग्दैन, छ भने पितृको सेवा गरेर हजुर हामी कहिले पनि दुखी हुँदैनौँ, कहिले पनि गरिब हुँदैनौँ, हजुर हामीलाई कहिले पनि दुःख हुँदैन। गणेशले यो पृथ्वी घुम्नुभन्दा माता पिताको भ्रमण गर्नुपर्छ भनेर माता पिताको भ्रमण गरेर ब्रह्माण्डमा गएर उहाँले पहिलो पूजा पनि पाउनुभयो। त्यही भएर नि यो संसारमा गएर हजुर हामीले पनि गएर ब्रह्माण्डको देवता कसलाई मान्यौँ त? ब्रह्माण्डमा पहिलो देवता माता पिता। त्यस्ता माता पितालाई हजुर हामीले सेवा गरेर सद्भावद्वारा माता पिताको सेवा नै हाम्रो धर्म हो। यो शिर झुक्छ कि भगवानको लागि झुक्छ कि माता पिताको लागि नै झुक्छ? आज ती माता पिताले हामीलाई जीवित हुँदा के गरेनन् र? हामीलाई जन्म दिनुभयो, कर्म दिनुभयो, यो संसार देखाउनु भयो। राजन कति दुःख हेर्नुहोस् न। आज भनिसक्यौँ हामीले, गर राजा पहिले नै गर बुद्धि पुर्याउनु, पछि फोटोमा हेरेर धुरो धुरो नरुनु, पानी नै खानु घैलाको सारी अम्खरा लोटामा, पछिका दिनमा नपछुताउनु हेर्नु है फोटामा। पछि गएर मेरी आमा मेरा बा चिन्ता मानेर धुरो धुरो रोनु भन्दा राजन फोटोमा हेर्नु भन्दा जीवितमा नै गएर राम्रो गर्नु, माता पिताको सेवा अनि गर पितृको भक्ति यो संसारमा गर, त्यो नै गर उत्तम हो भनेर नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक सूतले गर राजन शौनकादि गरिएका ऋषिहरूलाई धेरै प्रकारबाट राजन भगवानका ती दिव्यमान चरित्रहरू लगेर बताउनु भयो। त्यही भएर हाम्रा पितृहरूको उद्धार गर भनेर राजन बारम्बार भजन गर्दै भन्नुहुन्छ। हरि सृष्टिकर्ता हे हरिहर गरिदेऊ है पितृको उद्धार। हजुर हामीले श्राद्ध गर्दा छैन भने केही लागेन, छ भने श्राद्ध गर्नुपर्छ। यो संसारमा अघि कुनै पिताका दुई भाइ पुत्र थिए, एउटा धनी भयो एउटा गरिब भयो। धनी हुने मानिसले गएर बन्दोबस्ती तरिकाले गएर श्राद्ध गरेछ भने गरिबका घरमा गएर दिने केही पनि छैन। राजन पितृ आउनुभयो, दिने कुरो केही छैन, श्राद्ध गर्ने कुरा तयारी रहेनछ। अनि गएर पितृले गएर भन्नुभएछ, बाबु आज तिमीले गर घरमा अनि यो श्राद्ध गर्ने कुरा किन तयार गरेनौ? हे बाबा मसँग केही छैन, अब गएर मैले के गरी श्राद्ध गर्नु भनेपछि हे मेरो बाबु मेरो छोरासँग भयो थियो भनेदेखि त उसले राम्रै किसिमबाट श्राद्ध गर्थ्यो, उसले आज नभएर हो। तिम्रो घरमा अरू केही छैन भने बाबु खरानी त होला नि। पिताजी खरानी छ, अब त्यही खरानीलाई पानी हालेर तिमीले गएर डल्लो पार अनि गएर मलाई त्यही देऊ, म त्यही खान्छु भन्नुभएछ पितृले। लौ त भनिकन गएर राजन खरानी टिपेर पानी लगेर डल्लो बनाए, त्यही दिए। आज त्यो खरानीको डल्लो लिएर पितृ खुसी भएर जानुभयो। यो संसारमा मेरो पुत्रसँग मेरो छोरासँग अरू सम्पत्ति थियो भने श्राद्ध राम्रै किसिमबाट गर्थ्यो होला, आज नभएको कारणबाट दुःख धेरै पायो। अर्कोचोटिको श्राद्धमा यसलाई धेरै सम्पत्ति होस् भनेर आशीर्वाद दिन्छु भनेर पितृले राम्रो किसिमबाट आशीर्वाद दिनुभएछ। आशीर्वाद प्रदान गरेर जानुभयो। अर्को तिथिमा आउँदा त राजन बन्दोबस्त तरिकाबाट धेरै सम्पत्ति पनि भयो, घरमा टनाटन गरेर दैदूत पनि भयो। राजा राम्रो किसिमबाट श्राद्ध गर्ने सामर्थ्यको बनेछ। तर छोराले के सोच्यो भने पोहोर त मैले खरानीको पिण्ड दिँदा यति धनी बने, अहिले पनि गएर खरानीकै पिण्ड दिनु पर्यो भनेर खरानीको पिण्ड दिएछ। पितृ त निश्वास हुनुभयो, बाबु पोहोर पो तँसँग केही थिएन र खरानीको पिण्ड दिस, खुसी भएर गएँ, अहिले पनि गएर तैँले मलाई खरानीकै पिण्ड दिने भए त राजन तँलाई गएर सम्पत्ति दिएको धिक्कार भएछ, तेरो सम्पत्ति जम्मै सकियोस् भनेर जस्ताको तस्तै बनाएर पितृले पठाइदिनु भयो। त्यही भएर नि हजुर हामीले जीवनमा पितृभक्ति बन्नुपर्छ, माता पिताको सेवा गर्नुपर्छ, त्यो नै हाम्रो धर्म हो। कहिल्यै हेला गर्न हुँदैन माता पितालाई भनेर पुराणले बताउँछ। हरि बाँचुन्जेल हेला गरी पार्यौ भने पिर,
बाँचुन्जेल हेला गरी पार्यौ भने पिर,
मरेपछि फाइदा छैन पकाएर खिर।
मरेपछि फाइदा छैन पकाएर खिर।
यसरी भगवान प्रभु परमात्मा पितृ उद्धार गर्नको लागि सृष्टिकर्ता हे हरिहर गरिदेऊ पितृको उद्धार। भगवानलाई सबै ठाउँमा देख्छु, आकाशमा पातालमा देख्छु तिमीलाई, 14 भुवन ब्रह्माण्डमा देख्छु, वर पिपलमा तुलसीमा देख्छु, माता पितामा गएर देख्छु, सबै ठाउँमा गएर भगवान गएर देख्छु। पितृहरूको उद्धार गर्नुहोस् भनेर शरणमा गएर पर्छु भनेर हामीले पनि हाम्रा पितृ उद्धार, सङ्कट मोचन, ग्रह शान्ति, मनोकामना पूर्ण, धर्म अर्थ कामना मोक्ष सबै कुराको परिपूर्ण होस् भनेर सङ्कट मोचन ज्ञान महायज्ञमा हजुर हाम्रो पनि गएर उपस्थिति भइरहेको छ, आइरहनु भएको छ, दान गरिरहनु भएको छ, सहयोगी मनहरू आउनु भएको छ, दानवीर दाताहरू आउनु भएको छ, सम्मान सबैले पाउनु भएको छ, भगवानका मन्दिरमा गएर ताली बजाउनु भएको छ। हजुरहरू सबैको जयको कामना गर्दै शिव महापुराणको श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयसे शुभा कथा। सर्वे श्रोता सावधान भवन्तो। अब यो विस्तार बताइने भएका जो छन् शिव महापुराणको चरित्रमा राजन भगवान भोले बाबाका चरित्रमा गएर हामीले गएर गणपति भगवानद्वारा माता पिताको परिक्रमाले गरिकन ब्रह्माण्डमा सारा देवताको परिक्रमा गरेको पुण्य प्राप्ति भयो। त्यही भएर यो संसारमा गएर माता पितालाई गएर हजुर हामीले गएर कहिल्यै हेला गर्नु हुँदो रहेनछ। भगवानको स्वरूपमा सधैँभरि सेवा र भावना अर्पण गर्नुपर्दछ भनेर गणपति भगवानले गएर माता पिताको सेवाद्वारा राजा ब्रह्माण्डमा गएर पहिलो पूजालाई प्राप्ति गर्नुभयो। यसै कारणबाट राजा हजुर हामीले गएर माता पिताको सेवा, माता पिताको भावना यसरी जानेर बुझेर त्यो काम गर्ने र अब हामी पितृभक्तिको नियममा बताउँदैछौँ। यो संसारमा पितृभक्ति बन्ने छोरालाई कदापि कुनै पनि हालतमा गएर कहिले पनि गएर दुःख हुँदैन। माता पिताले उसलाई आशीर्वाद प्रदान गर्नुभएको छ। माता पिताको सेवाद्वारा उसले गएर आशीर्वाद ग्रहण गर्नको लागि ऊ सफल बन्दै जान्छ। पुराण पुरुषोत्तम भगवानको दिन हाम्रो त्यसै बित्छ, त्यसै रमाउँदै बुढेसकालमा दिन बित्छ, नाति समाउँदै होइन हजुर? बुढेसकालमा त नाति समाउँदा दिन बित्छ। हजुर हामीले नाति नसमाइकन उपाय छैन। हजुरहरूले यो प्रवचन सुनिरहनु भएको छ। भगवानका चरित्रहरूलाई पावन कथाहरू हजुरहरूले सुन्नु भएको छ। संसारमा गएर ठुलो कुरो के हो त भन्दा राजा भक्ति नै हो। भक्ति मार्ग भन्दा अर्को मार्ग यो संसारमा गएर केही पनि छैन। सूर्य उदयपछि अन्धकार आफै हट्छ। हामीले हट हट प्रकाश न परजा अन्धकार परजा भन्नै पर्दैन। प्रकाशका सामु कहीँ अन्धकार टेक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र? यो संसारमा सत्यनिष्ठा हुने व्यक्तिलाई छल्न कसैले सक्दैन, रोकेर रोकिँदैन। सूर्यको प्रकाशलाई कसैले रोकेर रोक्ने होइन। सूर्यको प्रकाश उदाएपछि अन्धकार हटेर जान्छ। त्यस्तै प्रकारबाट राजा भक्तिको मार्ग नै गर यो संसारमा गएर सर्वोपरि छ भनेर हजुरहरूलाई कथामा लगेर फेरि केही बेरमा जोड्नेछु भन्दै केही बेरको लागि ध्वनि यन्त्र उद्घोषक मित्रलाई नै गएर मैले हस्तान्तरण गरेँ। एकचोटि सबैले भनिदिनु न राधे राधे।
राधे राधे।
अब धेरै बेर होइन है हजुर, भन्नुहोस् राधे राधे।
राधे राधे।
भगवान प्रभु परमात्माले गएर शङ्खाचोडलाई गएर वध गर्नुभयो राजन। शङ्खाचोडलाई वध गरेपछि अब गएर लक्ष्मीले गएर राजा, तुलसीले गएर भगवानलाई गएर सरापिन, हे विष्णु तिमी जस्ता निर्दयी कोही पनि रहेनछ राजा। आज अब तिमीले गएर मेरो स्वामीको वध गर्ने काम गर्यौ, तिम्रो मन त साह्रै नै ढुङ्गो जस्तो साह्रो रहेछ, तिमीले पनि गर त्यही भएर ढुङ्गो हुन परोस् भनेको हुनाले आज गएर भगवान नारायणले गएर शालिग्राम बन्नु पर्यो। त्यही भएर पाषाण शालिग्राम भगवान हो राजा। किराहरू मिलेर चक्र जमेर भगवान शालिग्राम बनाउने काम गर्छन्। त्यस्ता शालिग्राम भगवानको सेवा गर्नु, यो संसारमा गएर शालिग्राम भगवानको सेवा गर्ने मानिसले मुक्ति पाउँदछ। हरि जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। जय बोलो शालग्राम भगवानको। यसरी भगवान नारायणले तुलसीको धर्म नष्ट गरेको हुनाले तुलसीबाट श्राप पर्न गयो राजा। त्यही भएर भगवानले गएर पाषाण भन्नुभयो राजा, शालग्राम भन्नुभयो। त्यही भएर जसको घरमा शालग्राम भगवानको वास। त्यही भएर यो भजनले हजुरहरूले नाच्ने मात्रै नभएर यसको भाव बुझ्नु होला। के भनेको छ? मनुष्य भो व्यर्थ उसलाई ज्ञान आएन, मनुष्य भो व्यर्थ उसलाई ज्ञान आएन, जन्म गयो अमृत उसले खानै पाएन। भनेको शालिग्राम पखालेको जल जसले खाएको छैन जन्म गयो, धिक्कार जन्म। यो संसारमा गर राजा शालिग्राम पखालिएको जल उसले खान पान जन्म गयो भनिन्छ नि। शरणामृत महाप्रसाद जसले खाएन, धिक्कार जन्म उद्धार हुन उसले पाएन। यो चरणामृत शालिग्रामको जल जसले खाएन, धिक्कार जन्म उद्धार हुन उसले यो संसारमा कहिले पनि पाएन। त्यही भएर राजा उद्धार हुनको लागि शालिग्राम तुलसी भगवानको घरमा उतापट्टि गर राजा यी स्वरूप हुन्, यी स्वरूपलाई गर हजुर हामीले गएर जहिले पनि के गर्नुपर्छ भन्दा राजा स्थापना गर्न जान्नु राजा। जहाँ शालिग्राम, जहाँ तुलसी, जहाँ शङ्ख घण्ट छ राजा, त्यो भगवानको स्वरूप हो। त्यही भएर यो संसारमा गएर ज्ञान प्राप्ति गर्ने काम गर्नुपर्छ। हरि हामी दुखी अज्ञानीलाई ज्ञान सिकाइदेऊ, हृदयको कालो मैलो शुद्ध बनाइदेऊ। 52 52 दिन एक स्थानमा बसेर यत्रो महायज्ञलाई अहिले सम्पन्नको घडीमा पुग्नु हामी पुग्दैछौँ। हजुरहरूलाई पनि अब गएर म भन्न चाहन्छु, यति धेरै लामो समयसम्म हजुरहरूलाई कथा मैले पनि सुनाएँ, एउटा यो सुनाउने अवसर प्रदान गर्नुभयो। आयोजक कर्ता परिवार सबैलाई म राधे राधे भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो मैले भनेको कथा हजुरहरूका कानबाट सरासरी मनमा जाला कि बाहिर बाहिर कुद्ला? बाहिर बाहिर चिप्लेर काम छैन, बाहिर बाहिर बगेर काम छैन। यति धेरै दिन बस्दा हजुर हामीमा माया ममता पनि जाग्यो, हजुरहरूसँग यत्रो कथा भन्ने अवसर पनि मिल्यो। अब यो घडीमा, यो क्षणमा हजुरहरू सबैजना समक्षबाट म बिदा माग्दैछु दुई हात जोडेर। हजुरहरूलाई गएर भन्न चाहन्छु कि अब कथा त सुन्यौँ, अहिलेसम्म हामीले यो पण्डित देखेको पनि थिएन, भेटेको पनि थिएन, यो कथा सुनाउने व्यक्तिलाई चिनेको पनि थिएन भन्नुहोला। हजुरहरूलाई मेरो एउटा सानो परिचय। जिल्ला मेरो ओखलढुङ्गा, खिजी देम्बा गाउँ, थर मेरो घिमिरे हो, मोहन प्रसाद नाउँ। बुझ्नुभयो नि? मेरो थर घिमिरे हो, मेरो नाम मोहन प्रसाद घिमिरे हो। हुन त मलाई माया गरेर यो यज्ञमा बोलाइदिनु भयो, कथा भन्नका लागि आएँ। मैले जति जानेको थिएँ, जस्तो जानेको थिएँ त्यस्तै दिएँ। त्यति धेरै सुमधुर स्वरको धनी पनि होइन, कला र गलाको खानी पनि होइन, जस्तो जानेको थिएँ त्यस्तै दिएँ मैले। हजुरहरूलाई धेरै राम्रो कुरो मैले गर्न जानेको छैन। हुन त अलिकति मैले समय मिच्दै मिच्दै कहिलेकाहीँ उद्घोषकको समयलाई मिचेर पेलेर पनि काम गरेँ। समय माग्दा माग्दै पनि दिनँ होला, कतिलाई नराम्रो शब्द पनि लाग्यो होला, कतिको चित्त बुझेन होला। यदि हजुरहरूलाई मैले भनेका शब्द चित्त बुझेन भने ती शब्द मलाई नै फिर्ता गर्नुहोस्। चित्त नबुझ्ने शब्द किन लिएर जानु होइन हजुर। यदि चित्त बुझेमा हजुरहरूले ग्रहण गर्नुहोला भन्दै हजुरहरू सबैजना समक्षबाट यो ज्ञान महायज्ञबाट मैले चाहिँ यो आसनबाट अब लगभग लगभग बिदा माग्दैछु। भगवानले कृपा गरेमा, परमात्माले हजुर हामीलाई यसै गरी भेट हुने माध्यम जुराएमा पुनः फेरि भेट हुने बाचा गर्दै यो ज्ञान महायज्ञबाट बिदा मागे मैले। तर भगवानको भक्ति नै संसारमा ठुलो हो, यो भक्तिभन्दा ठुलो केही छैन।